भगवान कहाँ हुनुहुन्छ? मलाई त लाग्छ भगवान आफ्नै घरमा छ, जसले आफ्नो जन्म दियो। मलाई त लाग्छ मेरो बाबा र मेरो आमा मेरो भगवान हो। अनि आज मैले भगवानलाई मेरो भगवान आज छोडेर जाँदै हुनुहुन्छ। Sorry for that. तर अवश्य थाहा छ तपाईँहरूलाई एक दिन त्यही बाटो जानुपर्छ हामी पनि, ढिलो र छिटो मात्रै हो। तर मेरो इरादा थियो मेरो परिवारमा मेरो बाबालाई 100 इयर्सको एउटा एनिभर्सरी मनाइदिने एउटा विचार थियो मेरो। तर आज म हारेँ, मैले सकिनँ। म आज हरुवा हो। आज मेरो बाबालाई बिदा दिँदैछु। मेरो बाबाको ऋण मैले तिर्न सकिनँ। अनि बाबा र आमाको ऋण लाइफमा कसैले तिर्न सक्दैन। They are the God. तिनीहरूलाई भगवान् भन्न चाहन्छु म। मेरो बाबा र आमा मेरो भगवान् हो। तपाईँहरू जेसुकै भन्नुहोस्, तर बाबा र आमा भनेको भगवान् हो, जसले यो धरतीमा जन्म दियो, पाल्यो, जन्मबाट हुर्कायो, कखायो बिचरा मेरो बाबाले आज मलाई छोड्दै हुनुहुन्छ। Oh my God, I'm sorry for that. होइन, तपाईँहरू अब सोध्नुहोस्, बच्चालाई कति माया गरेर पाल्छ। 9 महिना कोखमा राखेर आमाले बच्चा पाउँछ अनि हुर्काउँछ, माया गर्छ। मेरो बच्चाले के खान्छ के खाँदैन कति माया गर्छ। आज त्यही भगवान् आज मलाई छोडेर जाँदैछ। लाइफमा योभन्दा दुःख भन्ने अरू केही हुन सक्दैन मेरो लागि। जब आमाले छोडेर जानुभएको थियो मैले सोचेँ मेरो बाबा हुनुहुन्छ, आज बाबाले पनि छोडेर जानुभयो। अब मेरो भगवान् छैन कोही पनि मेरो लागि। ओके, अब लास्ट कुरा के भन्न चाहन्छु भने मेरो बाबाले छोडेर गए तापनि मेरो इष्टमित्र चेलीबेटी सबैको लागि त्यो घर सधैँ खुला छ, तपाईँहरूको लागि बन्द भएको छैन। बाजेले, बाबाले, मामाले छोडेर गए तापनि मैले त्यो ढोका बन्द गरेको छैन। सधैँ तपाईँहरू आउनुहोस्, जसरी तपाईँहरू आउनुभएको थियो त्यही रीतिले आइदिनुहोस्, बसिदिनुहोस् र मेरो परिवारलाई साथ दिइदिनुहोस्। यति भन्दै आज जति पनि सङ्घ संस्थाबाट आउनुभएको छ, सहारा क्लबबाट अनि जिफानबाट अनि अन्य क्लबहरू आउनु भएको छ, जस्तै अब हाम्रो काङ्ग्रेसबाट आउनु भएको छ, पल्टनबाट आउनु भएको छ, त्यसको लागि मुरी मुरी धन्यवाद। मलाई दुःखमा साथ दिनुभयो, धेरै धेरै धन्यवाद। यसरी नै सबैलाई साथ दिनुहोला, किनभने जन्म र मरण कसैलाई थाहा हुँदैन। त्यसैले हामीले दुःखमा रोइदिउँ, खुसीमा हाँसिदिउँ। आज तपाईँहरू सबै रोइराख्नु भएको छ मेरो बाबाको लागि। किन मेरो बाबा एउटा एकदम आत्मीयता, एउटा भनौँ न एकदमै राम्रो मान्छे हुनुहुन्थ्यो होइन। त्यही भएर तपाईँहरू सबैले माया गर्नुभएको छ। सो let's pray बाबाको लागि। Thank you so much. यति भन्दै म तपाईँलाई फेरि पनि मुरी मुरी धन्यवाद दिन चाहन्छु। दुःखमा साथ दिनुभयो, धन्यवाद।
धन्यवाद छ हाम्रो लालकाजी बाबुलाई। अब यसपछि म हाम्रो 445 जियरका सचिव आदरणीय साहब।
धन्यवाद छ खास। सबभन्दा पहिला म सम्पूर्ण इष्टमित्रहरूलाई म जय बुद्धको अभिवादन दिन चाहन्छु। आज यस मेरो पल्टन 45 GR frontier फोर्सका सुबेदार डमरबहादुर साहबको शवयात्रामा पाल्नुभएका सम्पूर्ण इष्टमित्रहरू, चेलीबेटीहरू, दिदीबहिनीहरू, पल्टनको साहबहरू, वार्ड्सहरू, जवानहरू र धर्मगुरुहरू सम्पूर्णलाई म जय बुद्धको अभिवादन गर्न चाहन्छु। स्वीकार। सबभन्दा पहिला म के भन्न चाहन्छु भन्दाखेरि सुबेदार डम्बरबहादुर साहब 45 जिआर फ्रन्टियर फोर्समा फर्स्ट 5 जिआरबाट उहाँ 1963 सालमा त्यतिखेर पल्टन मेरो 45 जिआर जन्मेको थियो। त्यो बेलामा उहाँ पहिला बिएचएम हुनुहुन्थ्यो। पाउने शक्ति पाउन् र सम्पूर्ण 45 जिआर फ्रन्टियर फोर्स उहाँलाई हार्दिक समवेदना प्रकट गर्न चाहन्छु। र
र यसका साथमा मित्रजनहरू, आफन्तजनहरू रहने चुमिन दिने भाइ खलगाहरू 8 बजे।